आर्थिक वर्ष 2074-75मा कतार, साउदी अरब र युएई जाने नेपालीको संख्या 2,43,000 रहेकोमा गत आर्थिक वर्षमा सो संख्या 95%ले वृद्धि भएर 3,98,000 पुगेको छ। मलेसिया जान नपाएका युवा वैकल्पिक रोजगारी खोज्दै खाडी राष्ट्र जाने क्रम बढेको कारण सो संख्या वृद्धि भएको हो। अघिल्लो आर्थिक वर्षका कतार जाने नेपाली युवाको संख्या 1,31,179 रहेकोमा गत आर्थिक वर्षमा सो संख्या 56% वृद्धि भएर 1,61,000 पुगेको वैदेशिक रोजगार विभागले मंगलबार सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कमा उल्लेख छ। यसैगरी अघिल्लो आर्थिक वर्षमा युएई जाने नेपाली युवाको संख्या 60,244 रहेकोमा सो संख्यामा 98% वृद्धि भएर असार मसान्तसम्म 1,19,855 पुगेको छ। यसैगरी साउदी अरब जाने नेपालीको संख्या पनि सो अवधिमा 158% वृद्धि भएर 1,16,904 पुगेको छ। नेपाल र नेपाली युवाको प्रमुख आय स्रोतको रूपमा रहेको वैदेशिक रोजगारीमा जाने क्रम विगत 3 वर्षमा लगभग एक चौथाइको दरले घटेको छ। 3 आर्थिक वर्षबाट वैदेशिक रोजगारीमा जाने युवाको संख्या 20% भन्दा बढीको दरले घटेको पाइएको छ। प्रमुख स्रोत गन्तव्य खाडी राष्ट्रमा आएको आर्थिक मन्दी र मलेसियामा वैदेशिक श्रमिकमाथि हुने शोषण र स्वदेशमा रोजगारीका विकल्प खुलेसँगै नेपालबाट वैदेशिक रोजगारमा जाने युवाको संख्या घटेको हो। पूर्व सचिव एवं वैदेशिक रोजगार सुधार कार्यदल 2075का संयोजक पूर्णचन्द्र भट्टराईका अनुसार नेपालको वैदेशिक रोजगारी घट्नुमा 5 कारण रहेका छन्। पहिलो कारणमा खाडी राष्ट्रमा द्वन्द्वको स्थिति सृजना भएपछि राष्ट्रिय भावना विकास भएका कारण सुरक्षित र बढी आम्दानी हुने काम आफ्नै नागरिकले गर्न थालेका छन्। मध्यपूर्वका कतिपय देशले दक्ष र सिपयुक्त काम आफ्नै देशका नागरिकलाई दिन थालेका छन्। खाडीका मुख्य देशमा द्वन्द्वको स्थिति छ। यसले गर्दा खाडीमा हुने ठूला विकास निर्माणमा असर परेका कारण रोजगारीका क्षेत्र खुम्चिँदै गएको छ। हाल द्वन्द्वपछिको आर्थिक मन्दीको कारणले खाडीमा ठूला परियोजनामा लगानी बढ्न सकेको छैन। यसका साथै नयाँ कामदार अदक्ष हुने भएकोले पहिलो काम गरेको श्रमिकलाई माग धेरै गर्ने गरेको देखिएका कारण पनि नेपाली युवाको माग घटेको हो। फ्री भिसा फ्री टिकटको नीतिगत व्यवस्थाका कारणले व्यवसायको नाफामा असर गरेसँगै माग ल्याउनेको क्रम घटेको हो। नियोगले कामदारको सुरक्षाका लागि मागपत्र प्रमाणीकरणमा केही कडाई गर्न थालेपछि माग कम आउन थालेको हो। सरकारले युवाको सुरक्षा र नक्कली मागपत्रको बिगबिगी भई युवा ठगिने क्रम रोक्न नियोगमा मागपत्र प्रमाणीकरणको नीति लिएको छ। वैदेशिक रोजगारीमा जाने अदक्ष युवाको कमाई तुलनात्मक रूपमा कम भएका कारण पनि विदेश जानेको संख्यामा कमी आएको कतिपयको विश्लेषण छ।